Good evening everyone. हामी चाहिँ बेलुकाको खाना तयारी गर्दैछौँ। रायोको साग अनि धराने बङ्गुर सबै फ्राई गरेर दाल बनाएर बेलुकाको लागि खाना तयारी गर्दैछौँ। म चाहिँ धेरैजसो कटिङ डिपार्टमेन्टतिर मात्रै हुन्छु। साग काट्ने, टमाटो काट्ने, प्याज काट्ने, साग काट्ने। मेरो साथीभाइहरू चाहिँ कुक गर्दै हुनुहुन्छ। म चाहिँ टक्क काटेर रेडी गरेर कोही कोही बेला यसो टाइम मिलाए बेला हल्का एक सर्ट क्लिप पनि लिएर बसिरहेछौँ। पुरै भिडियो लिने सोचिरहेको थिएँ। यो चाहिँ फेरि एकोमोडेसन, क्याम्प एकोमोडेसनको किचन पऱ्यो। अलिक बिजी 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 नै हुन्छ, प्याक प्याक नै हुन्छ। सो त्यति सहजता ठानिनँ मैले, त्यही भएर लिएन। अब साग हालेर हामी बङ्गुरलाई भुट्दैछौँ। अर्को चुलोमा चाहिँ दाल पाक्दैछ, त्यताको फुटेज लिन पाइएन, बिजी बिजी भएर प्याक प्याक हुन्छ, त्यही भएर। मेरो साथी पकाउँदै हुनुहुन्छ। यहाँ पोर्क पाक्दैछ, दामी देखिया छ, यम्मी यम्मी टाइपको। अब सागको पत्ताहरू पनि हालियो, हाल्दैछौँ, हल्का चलाउने, त्यसपछि खाने, त्यसपछि चामलको भातसँग खाने। चामलको भातसँग भुटाइ हुँदैछ। यस्तै छ गाइज। हामी यो चाहिँ बेलुकाको खाना तयार गरेको हामीले। हेर्दै गर्नुहोला, साथ दिँदै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला, हेरेर इन्जोय गर्दै गर्नुहोला। धन्यवाद यहाँहरूलाई, साथ र सपोर्ट सधैँ दिइरहनुहोला। अब हाम्रो खाना लगभग लगभग तयार भइसक्यो, निकालेर लिएर गएर खाने तयारीमा छौँ। Thank you, keep watching guys, keep supporting. मेरो साथी चाहिँ चलाउँदै हुनुहुन्छ। Thank you very much. Ready भइसक्यो। अब चाहिँ यम्मी यम्मी टाइपको खानालाई दामी देखिने। यो चाहिँ यहाँ हाम्रो ठाउँमा पाइने लोकल रायोको साग। अब ठ्याक्कै हाम्रो घर गाउँमा पाइने जस्तो त पाइँदैन, त्यही पनि राम्रै पाइएको थियो। Thank you.